नेपालको 3 नम्बर प्रदेशमा ठुली दिदी बस्नुहुन्थ्यो। उनको जेठो छोरा अपाङ्ग थियो र श्रीमान वर्षौंदेखिको बिरामी। दिदीले सबै प्रयास गरिन्, गाउँका वैद्य, सहरका डाक्टर, तान्त्रिक, औषधि, पूजाकर्म, तर श्रीमान कहिल्यै पूर्ण निको भएनन्। एक साँझ थकित र निराश दिदी मोबाइल चलाउँदै हुनुहुन्थ्यो। त्यही बेला अचानक युट्युबमा मनिता पास्टर आमाको चङ्गाईको भिडियो देखा पर्यो। भिडियोमा देखाइएका अचम्मका चङ्गाईका कामहरूले उनको मनलाई छोयो। अन्धाले देख्न थाल्यो, लुलो उभिन थाल्यो, असाध्य रोगीले प्रभुमा चङ्गाई पाए। त्यो रात उनले लामो समयसम्म त्यो भिडियो हेर्दै आँसु बगाइन् र मनभित्र आशा पलायो, सायद मेरो श्रीमान पनि निको हुन सक्छन्। अर्को दिन बिहानै साहस जुटाएर उनले श्रीमानलाई हेरेर भनिन्,
मैले युट्युबमा देखेँ, चर्चमा प्रार्थना गर्दा कहिल्यै निको नभएको रोग पनि निको हुन्छ रे। तर हर्कबहादुर रिसाए, म चर्च जाँदिनँ। तर दिदीले आँसु र विश्वासले धेरै सम्झाइन्। अन्तत उनी मान्न बाध्य भए। दिदीले चर्चमा फोन गरिन्, तर बाटो भत्केकोले बिरामी दाजु जान सक्दैनन्। त्यसपछि काठमाडौँबाट परमेश्वरका दासहरू आफै दिदीको घर आए। प्रार्थना सङ्गति सुरु भयो। दिदीको आँसु र गहिरो विश्वासबीच 27 वर्षदेखि थलिएको दाजु पलभरमै उठे, पूर्ण रूपमा निको भए। घरमा हर्षको रुवाई चल्यो। सारा परिवारले प्रभु येशूलाई ग्रहण गर्यो। त्यो दिन हर्कबहादुरले आँखा रसाउँदै घोषणा गरे, अब म मेरो आफ्नै खर्चमा महावीरमा एउटा चर्च बनाउँछु, जहाँ प्रभुको नाम उठोस्। प्रभुको चमत्कारले जीवन मात्र होइन, पुरा परिवारलाई परिवर्तन गरिदियो।